नमस्कार, हार्दिक अभिवादन अनि वार्म welcome नमस्ते खरसाङ हेरिरहनुभएका समस्त दर्शकवृन्दलाई। नमस्ते खरसाङ च्यानल अन्तर्गत हामी विभिन्न कार्यक्रमहरू लिएर आउने गर्दछौँ अनि प्रत्येक बिहिबार राति 8 बजेर 15 मिनटमा म विश्व लिएर आउने गर्दछु साप्ताहिक रूपमा कार्यक्रम जसको नाम रहेको छ म्युजिकल जर्नी विथ विश्व। त यस कार्यक्रम अन्तर्गत हामी साङ्गीतिक जगतका विभिन्न प्रतिभाहरूलाई यस कार्यक्रममा एउटा मञ्च दिने गर्दछौँ, उहाँहरूको परिचय तपाईँहरू समक्ष राख्ने गर्दछौँ। त गत हप्ता हामीले तपाईँहरू समक्ष ल्याएका थियौँ लोकगीत सङ्गीतका एक चोटिका गायक मानसिंह मोक्तानज्यूलाई। यसै नै यसपालिको म्युजिकल जर्नी विथ विश्वको नौलो अङ्कमा हामी समक्ष हुनुहुन्छ नेपाली साङ्गीतिक जगतका दार्जिलिङ भेगका एक चर्चित सङ्गीतकार। त आउनुहोस्, आजको कार्यक्रमलाई हामी अघि बढाउँ। त आजको गेस्ट, आजको अतिथि जो हुनुहुन्छ उहाँलाई तपाईँहरू समक्ष राख्न अघि उहाँको छोटो परिचय म विश्व तपाईँहरू समक्ष राखिरहेछु। र दर्शकवृन्द, उहाँ एक प्रतिष्ठित सङ्गीतकार हुनुहुन्छ र उहाँको जन्म साल 1966 को 12 तारिक फरवरी, पिता स्वर्गीय चकमान सुन्दास अनि माता स्वर्गीय मैतीदेवी सुन्दासको कोखबाट सिलगढीको डाङ्गीपाडामा भएको थियो। र लगभग 4 दशकदेखि, अर्थात् भनौँ भने 40 वर्षभन्दा पनि अधिक समयदेखि यो साङ्गीतिक क्षेत्रमा लागि परेका उनका कैयौँ गीत सङ्गीतहरूले, जस्तै कसको माया कसको मोह, फेरि फेरि तिमीले मलाई, रूपैले तान्यौ कि, कुन क्षितिज हो कुन आकाश, हेर्दा हेर्दै तिमी बिरानो भयौ, सारा रात आँखैबाट आँसु झरिरह्यो उनका साँचो चिनारी रहेका छन्। त यी सबै गीतहरूमा आफ्नो सङ्गीत दिनुभएका एक प्रतिष्ठित सङ्गीतकार अनि यस भेगका एक चर्चित सङ्गीतकार आज हामी समक्ष हुनुहुन्छ अनि उहाँको नाम रहेको छ राजु सुन्दासज्यू। त आजको कार्यक्रम मार्फत हामी उहाँलाई यस कार्यक्रममा निम्त्याइरहेछौँ। त पुनः एकचोटि राजु सुन्दासज्यूलाई म यस कार्यक्रममा स्वागत जनाइरहेछु। नमस्कार राजु सुन्दासज्यू।
नमस्कार।
त यस कार्यक्रममा तपाईँलाई हार्दिक हार्दिक स्वागत अभिवादन छ। मैले अघि नै भनिहालेँ, अलिकति तपाईँलाई पनि यस कार्यक्रमको फर्मेट बताउनु पर्दा म्युजिकल जर्नी विथ विश्व म साप्ताहिक रूपमा लिएर आउने गर्दछु अनि यसमा विविध साङ्गीतिक प्रतिभाहरूलाई म निम्त्याउने गर्दछु र सङ्गीत क्षेत्रका गायक गायिका, सङ्गीतकार अनि रचनाकारलाई हामी यस कार्यक्रममा मञ्च दिने गर्दछौँ। र यसै सिलसिलामा आज हाम्रो भनौँ भने एउटा अहोभाग्य हो, यस क्षेत्रका एक एकदमै उज्ज्वल नक्षत्रको रूपमा हामी तपाईँलाई लिन सक्दछौँ, होइन? सङ्गीत जगतका एक एकदमै प्रतिष्ठित तपाईँ सङ्गीतकार हुनुहुन्छ र तपाईँलाई हामी पाउँदा एकदमै आभारी छौँ। र राजु सुन्दासज्यू, अब भने आजको कार्यक्रमलाई अघि बढाउँदै, प्रथममा त हाम्रो यसरी सानो अवधिमा नै तपाईँलाई हामीले जुन चाहिँ एउटा रिक्वेस्ट गरेको थियौँ, त्यसलाई सहर्ष स्वीकार्दै तपाईँ आइदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
अलिक व्यस्त हुनुहुन्थ्यो कि के हो?
होइन, त्यस्तो त थिइनँ। तपाईँहरूले बोलाइदिनु भयो, यसको निम्ति पनि तपाईँहरूलाई, सम्पूर्ण च्यानललाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
त सुन्दासज्यू, अब भने आजको कार्यक्रमलाई अघि बढाउँदै अन्तर्वार्तातर्फ लागौँ, होइन? र सोध्नै पर्ने प्रश्न सबैलाई नै सोध्नै पर्छ, सबैलाई नै सोध्नै पर्छ, होइन? त साङ्गीतिक क्षेत्रमा तपाईँको जुन चाहिँ यो यात्राको आरम्भ कहिलेदेखि भएको थियो र कति समयदेखि तपाईँ लागि पर्नुभएको हो र के कारणले गर्दा यो क्षेत्रमा लागि पर्नुभयो?
कारण त अब के भन्नु, म जब क्लास 7मा थिएँ, त्यस समय म रेडियोमा, क्लास 6को कुरा होला, त्यति बेला म रेडियोमा नानीको मेला भन्ने एउटा कार्यक्रम हुन्थ्यो।
हजुर।
त्यो मेलामा म, त्यो प्रोग्राममा म जान्थेँ। अनि त्यति बेला मैले आफैले कोसिस गरेर बाँसुरी बजाउनु सिकेँ। र बाँसुरी बजाउँदा बजाउँदा मैले त्यो नानीको मेलादेखि नै मैले बाँसुरी बजाउनु थालेको हो। र झन्डै तपाईँको 1981 सालतिरको कुरा हो, मैले त्यहाँ अडिसन पास गरेर त्यहाँबाट एउटा के भन्नु, क्याजुअल फ्लुटिस्टको रूपमा म 81 सालदेखि त्यहाँ आएको हो।
त भनेपछि कक्षा 7देखि नै तपाईँ यो क्षेत्रमा लागि पर्नुभएको छ भनौँ न, प्रथम प्रथम पाइला टेक्नु भएको त्यस अवधिदेखि, होइन? र यस क्षेत्रमा लागि पर्दाखेरि, कुनै पनि क्षेत्रमा लाग्दाखेरि सबैको एउटा आइडल, एउटा गुरुवर, एउटा प्रेरणाको स्रोत हुने गर्दछ।
हजुर।
तपाईँको यस क्षेत्रमा को हुनुहुन्छ होला प्रेरणाको स्रोत?
म जब क्लास 7मा जब म रेडियोमा पसेपछि मलाई एकदम सङ्गीतको निकै चासो आउन थाल्यो। मैले फ्लुट बजाउन थालेकोदेखि त्यसपछि म शारदा सङ्गीतालयमा पछि गएर शारदा सङ्गीतालयमा म जान थालेँ। जान थालेँ भन्दाखेरि मलाई मेरो श्रद्धेय दाजु श्री हाम्रो कृष्ण पाण्डे, कृष्ण पाण्डे दाजुले मलाई शारदा सङ्गीतालयमा लानुभयो। त्यहाँ लगेपछि मैले त्यहाँ बजाएको, त्यहाँ अरू गुरुजीहरूले बजाएको देखेर म उहाँहरूको नाम लिन चाहन्छु। श्री अभय छेत्री, श्री निरेन्द्र मोहन छेत्री, स्वर्गीय हाम्रो दाजु लक्ष्मण श्रीमल, उहाँहरू हुनुहुन्थ्यो।
र उहाँहरूले बजाउँदाखेरि एकदमै मलाई पनि आनन्द लाग्थ्यो। त्यो बिस्तारै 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 त्यसरी मैले एउटा गुरुको रूपमा मैले श्री अभय छेत्रीलाई पाएँ, नरेन्द्र मोहन छेत्रीज्यू उहाँलाई मैले पाएँ र यो मेरो एकदमै सौभाग्य हो। र उहाँको संसर्गमा उहाँद्वारा नै मैले एकदम बिस्तारै बिस्तारै मैले हार्मोनियम बजाउनुहरू, उहाँ एकदम कर्डहरू के हो कसो हो, त्यसमा मैले बिस्तारै बिस्तारै त्यो सिक्दै सिक्दै जाने मौका पाएँ।
हजुर हजुर।
त्यसपछि पछि पछि म अलिकति सिक्दै सिक्दै गएपछि मलाई इन्ट्रेस्ट बेसी भएकोले गर्दाखेरि मैले सायद अलिक छिटै सिकेँ होला। त्यसले गर्दाखेरि ढुक्कै मलाई नै जिम्मा दिएर अभय छेत्री दाजुले भन्नुहुन्थ्यो, लु आजदेखि तै बजा भनेर भन्नुहुन्थ्यो। र यसरी मैले बजाउँदा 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 मैले मेरो साङ्गीतिक माहौलै मलाई त्यो मनपर्ने भएर मैले यसरी बिस्तारै बिस्तारै सिक्दै गएँ।
हजुर,
र म मेरो एकदम सर्वप्रथम गुरु नै म बालकृष्ण सरी कृष्ण पाण्डे दाजु, त्यसपछि म अभय छेत्री दाजुलाई म
मान्नुहुन्छ।
एकदम उहाँलाई सम्झिन्छु अहिले पनि म।
हजुर हजुर, मान्नुहुन्छ।
हजुर
त म यही सन्दर्भमा आउँदै थिएँ त शारदा सङ्गीतालयको कुरा गर्नै पर्छ तपाईँको चर्चा गर्दा है, र यी व्यक्तित्वहरू हुनुहुन्थ्यो तपाईँको गुरुवर।
हजुर।
र शारदा सङ्गीतालयसित चाहिँ तपाईँ संलग्न भएको चाहिँ वर्ष तपाईँलाई थाहा छ कहिलेदेखि हुनुभएको?
वर्ष मेरो तपाईँको झन्डै यो 83 84को कुरा हो। त्यहाँदेखि चाहिँ म एकदमै शारदा सङ्गीतालयसँग नै छु, आजैसम्म पनि छु।
हजुर हजुर। भनेपछि तपाईँलाई त्यहाँ तपाईँ कार्यरत हुनुभएपछि पछि गएर तपाईँलाई नै सबै सञ्चालनको भार भएको थियो।
हजुर एकदमै, हजुर हजुर हजुर।
र शारदा सङ्गीतालय सँगसँगै सुन्दासज्यू, हामीलाई सुन्नमा आएको थियो कि तपाईँको आफ्नो पनि एउटा निजी म्युजिकल स्कुल छ भनेर, यसलाई तपाईँ सञ्चालन गर्नुहुँदैछ भनेर, यसबारे अलिकति भनिदिनुहोस् न।
यो मैले वास्तवमा मैले जब म इन्डियन क्लासिकल मैले अभय छेत्रीको तर्फबाट द्वारा अलिअलि मैले सिकेपछि मलाई लाग्यो वेस्टर्न क्लासिकल पनि सिक्नुपर्छ जस्तो लागेपछि मैले बिस्तारै त्यहाँको जीवन प्रधान, श्री जीवन प्रधान दार्जिलिङको एकजना प्रतिष्ठित भायोलिन वादक, र उहाँले नै खरसाङमा आएर मेरो विचारमा चाहिँ वेस्टर्न क्लासिकल सुरु गर्नुभएको शारदा सङ्गीतालयबाटै हो।
हजुर हजुर।
र उहाँको धेरै 5-6 जना भायोलिनिस्टहरू थियो र उहाँले वेस्टर्न क्लासिकल सुरु गर्न थालेपछि मलाई पनि एउटा इन्ट्रेस्ट आयो। त्यसपछि मैले पनि सिक्छु भनेर म यहीँ खरसाङमै उहाँ आउनु थाल्नुभयो र खरसाङमा यहाँ तल मन्टिभिटमा उहाँ आउनुहुन्थ्यो र त्यति बेला मैले अब एउटा सानो मेन्डोलिनमा चाहिँ मैले वेस्टर्न क्लासिकल सिकेको जीवन प्रधानकोबाट।
हजुर हजुर
र यसरी मैले सिक्दा सिक्दै मैले त्यहाँको मैले नोटेसन चाहिँ सिकेँ, मैले त्यसको बेसिक चाहिँ सिकेपछि त्यहाँदेखिको म सेन्ट हेलेन्समा कार्यरत छु अहिले पनि। र त्यहाँ मैले पियानो बजाउन थालेँ। पियानो बजाउँदाखेरि मलाई पनि इच्छा लाग्यो होइन एक्जाम दिनुपर्छ भनेर। त्यसपछि मैले इनिसियल ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4सम्म मैले एक्जाम बसेँ। पछि म स्कुलमा हुँदाखेरि मलाई उहाँको प्रिन्सिपलहरूले नै भन्नुभयो, नानीहरूलाई पनि म्युजिकमा इन्ट्रेस्ट छ, नानीहरूलाई पनि म्युजिकहरू एक्जामहरू बसाउनुपर्छ भन्दाखेरि चाहिँ मैले स्कुलमै नानीहरूलाई वेस्टर्न क्लासिकल प्रशिक्षण दिन सुरु गरेँ।
हजुर हजुर।
त्यसपछि त्यहाँको नानीहरू एकदमै बिस्तारै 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 एक्जामहरू दिँदै गर्दै पास गर्दै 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 गयो, राम्रो राम्रो ग्रेडमा पास गर्दै जानुभयो नानीहरूले। त्यसपछि म आफैले पनि सोचेँ होइन मैले पनि एउटा स्कुल खोल्नुपर्छ भनेर एउटा सानो छोटो स्कुल यो हाम्रो ठिक्क राजेश्वरी हलको अलिकति माथिपट्टि डन बस्को, पुरानो डन बस्को स्कुलमा त्यहाँ स्कुल खोलेँ मैले, म्युजिक स्कुल भनेर।
हजुर हजुर।
त्यहाँ मेरो नानीहरूलाई मैले आजसम्म मैले प्रशिक्षण दिँदैछु, तर यो कोभिडको कारणले गर्दाखेरि अहिले बन्द छ।
कोभिडको स्थितिले गर्दा हजुर। र त्यस म्युजिकल इन्स्टिट्युट भनौँ न स्कुलको चाहिँ नाम के राख्नुभएको छ?
नाम त केही पनि छैन, त्यो एउटा हाम्रो एउटा हस्टेल जस्तो मात्रै थियो। मैले खालि नानीहरूलाई त्यो जम्मा गरेर एउटा म्युजिक स्कुल मात्रै, वेस्टर्न क्लासिकल म्युजिक स्कुल भनेर चाहिँ त्यो खोलेको थिएँ मैले। र त्यहाँबाट पनि मेरो नानीहरू 3 ग्रुप 4 ग्रुप चाहिँ पास गरेर गयो। एकदम ट्रिनिटी कलेज लन्डनबाट नै, लन्डनको मतलब एफिलिएटेड हो, त्योबाट नानीहरूले पास गरेर गए।
त सुन्दा चाहिँ एउटा बिरलै यो सुन्नुमा आउँछ नि है, कुनै पनि म्युजिकल इन्स्टिट्युट खोल्दाखेरि, संस्था खोल्दाखेरि या त शास्त्रीय आधार हुन्छ या त पाश्चात्य आधार हुन्छ, वेस्टर्न हुन्छ।
हजुर हजुर
त तपाईँ दुवैलाई समागम गरेर एउटा इन्स्टिट्युट चलाउनु हुँदैछ र यो बिरलै पाउँछ यो कुरा पनि होइन।
हजुर हजुर
र तपाईँले भनिहाल्नु कि विभिन्न संस्थासित, म्युजिकल यो संस्थासित तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँले काम गर्नुहुँदैछ, आफ्नै एउटा निजी एउटा संस्था पनि तपाईँले चलाउनु हुँदैछ।
हजुर
र तपाईँको आफ्नो व्यक्तिगत रूपमा तपाईँको कुरा गर्दाखेरि एउटा प्रशिक्षण लिनुभएकोमा तपाईँकोमा अघि नै भनिहाल्नुभयो शास्त्रीय सङ्गीतको पनि हल्का एउटा प्रशिक्षण त तपाईँले गर्नुभएको छ, एउटा बेस छ, र फर्मल चाहिँ तपाईँको डल्लै लर्निङ चाहिँ वेस्टर्नमा चाहिँ तपाईँको चाहिँ छ तपाईँ।
हजुर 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 हजुर। मैले त्यो भन्नु चाहेको पनि होइन। मैले मेरो खास चाहिँ के भने म अलिअलि कम्पोज गर्ने कोसिस गर्छु। कोसिस गर्दाखेरि मैले जुन चाहिँ बेसिक इन्डियन क्लासिकलको बेसिक चाहिँ मैले अब अलिअलि मैले अभय छेत्रीकोबाट र आफ्नै कोसिसले किताबहरू हेरेर मैले त्यो गरेँ मैले।
हजुर हजुर।
अन्त अझै पनि म त्यो त्यो हामी त परिपक्व कोही पनि छैनौँ, हामी अझै पनि लर्निङ प्रोसेसमै छौँ।
हजुर
हामी कोही पनि एकदमै म भयङ्कर भन्ने, म डरलाग्दो भन्ने कुरो आउँदैन म्युजिकमा। एकदमै सिक्दैछु म।
हजुर हजुर।
म आफूलाई नै एकदमै एकदमै छोटो रूपमै म सिंह भएर नै पस्न चाहन्छु म चाहिँ। र त्यसैले गर्दाखेरि मैले अलिकति बेसिक नलेज वेस्टर्न क्लासिकल लिएँ अनि कम्पोजहरू गर्न थाल्दैछु, कोसिस गर्दैछु। त्यसपछि मैले वेस्टर्न क्लासिकल लिएको कारण चाहिँ म अलिअलि एरेन्ज पनि गर्ने कोसिस गर्छु म्युजिकहरू।
हजुर हजुर, अरेन्जरको काम पनि गर्नुहुन्छ।
हजुर, अरेन्जमेन्ट पनि गर्ने कोसिस गर्छु।
हजुर
र अहिलेको जुन चाहिँ ट्रेन्ड छ त्यो ट्रेन्डमा चाहिँ अलिकति तपाईँको वेस्टर्न क्लासिकल र इन्डियन क्लासिकल मिसाउँदाखेरि अलिकति बेग्लै खालको टेस्टहरू पनि हामीले अब धेरै अहिले सुन्दैछौँ, सुनेर आएको छौँ।
हजुर हजुर,
त्यही कोसिसको लागि मात्रै मैले चाहिँ यो वेस्टर्न क्लासिकलको पनि प्रशिक्षण लिएको हो।
प्रशिक्षण लिनुभएको। हजुर, त एकदमै उहाँले स्पष्ट रूपमा भनिदिनु भएको छ, किनभने यो क्षेत्रमा हामी क्रिएटिभ फिल्डमा भनौँ न, कलाको क्षेत्रमा होइन, हामी कहिले पनि पारङ्गत हुँदैनौँ त होइन सुन्दासज्यू, त्यसले गर्दा हामी सिक्ने क्रममा नै हुन्छ।
छैन छैन, हजुर हजुर हो,
र आजको अन्तर्वार्तालाई अघि बढाउँदै दर्शकवृन्दले हेर्दै हुनुहुन्छ म्युजिकल जर्नी विथ विश्व, म विश्वका साथ, अनि आजको अतिथि हुनुहुन्छ एकदमै प्रतिष्ठित सङ्गीतकार राजु सुन्दासज्यू। अब कार्यक्रमको अघिल्लो प्रश्नमा के रहेको छ भने आकाशवाणी खरसाङको कुरा गर्नै पर्छ होइन, हामी खरसाङवासी भएर तपाईँले अलिकति यसको प्रसङ्ग त अघि नै उठाउनु भयो र तपाईँले भन्नु पनि भयो कि साल 1981मा तपाईँ आबद्ध हुनुभएको यस संस्थासित होइन, एउटा वरिष्ठ संस्था रहेको छ।
हजुर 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 हजुर
र यसमा पसिसक्नु भएपछि तपाईँ फर्स्टमा चाहिँ के आर्टिस्टको रूपमा तपाईँ पस्नु भएको थियो त्यो बताइदिनुहोस्।
हजुर
त्यसपछि अझै तपाईँको आकाशवाणीसित संलग्नतामा अझै धेरै धेरै तपाईँले विधामा पनि तपाईँले त्यहाँ संलग्न हुनुहुन्छ।
हजुर हजुर हजुर।
त फर्स्टमा चाहिँ कुन आर्टिस्टको रूपमा पस्नु भएको थियो?
हजुर, मैले अघि नै भनिहालेँ, म 1981 सालमा जब म क्लास 7मा थिएँ, 7 या 8मा थिएँ होला, त्यति बेला मैले फ्लुटमा पास गरेँ।
हजुर,
फ्लुट एकदमै मैले पास गरेर फोकमा, हजुर, फोकमा चाहिँ मैले फ्लुटमा पास गरिकन म एकदम रेडियोसँग त्यति बेलादेखि मैले काम गर्नु सुरु गरेको हो।
लोकपट्टि। हजुर हजुर,
त्यसपछि म साल चाहिँ भन्नु सक्दिनँ कुन साल हो, पक्का मलाई थाहा भएन। र मैले त्यसपछि गिटारमा पास गरेँ।
गिटारमा पनि हामीलाई थाहा भएको चाहिँ फ्लुटमा चाहिँ उहाँ हुनुहुन्थ्यो।
हजुर, गिटारमा मैले फेरि, हजुर,
र कुन चाहिँ ग्रेड आर्टिस्ट हुनुहुन्थ्यो तपाईँ त्यति बेला फ्लुटमा?
म बी ग्रेडमै थिएँ। हजुर, अहिले गिटारमा नि बी ग्रेडमै छु।
हजुर हजुर,
त्यसपछि मैले पछि 2-3 साल बादमा कम्पोजिसनमा पनि पास गरेँ र म एउटा कम्पोजरको रूपमा पनि अहिले रेडियोमा छु।
कम्पोजर पनि। हजुर हजुर हजुर, त्यो एकदमै ठुलो कुरा हो, एउटा आर्टिस्ट भएर त्यसपछि विभिन्न विधाहरूमा पनि तपाईँ त्यहाँ तपाईँले पास गरिसक्नु भएको छ, त्यहाँको तपाईँ एकदम ग्रेडेड आर्टिस्ट हुनुहुन्छ होइन सुन्दासज्यू।
हजुर हजुर हजुर।
र अब अघिल्लो प्रश्न राख्दाखेरि चाहिँ हामीले इन्स्ट्रुमेन्टको कुरा गरिहाल्यौँ, वाद्यवादनको कुरा गरिहाल्यौँ र हामीलाई सुन्नमा आएको थियो कि सुन्दासज्यूले मोटामोटी सबै वाद्यवादनै बजाउनुहुन्छ भनेर, र यो कुरा एकदमै 100% एकदमै ठिक पनि रहेको छ। र तपाईँलाई कुरा गर्दाखेरि, वाद्यवादनको कुरा गर्दाखेरि चाहिँ मन परेको एकदमै मनलाई छुने चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ तपाईँको के होला?
मलाई त मैले सुरु नै फ्लुटबाट गरेको, बाँसुरीबाट, र बाँसुरी नै मलाई मनपर्छ। तर अहिले हजुर हजुर, तर अहिले अब प्र्याक्टिस छैन, अहिले प्र्याक्टिस नभएको कारणले चाहिँ अब त्यति अब हामी ठिक्क ढङ्गमा अहिले बजाउन सक्दैनौँ, तर मेरो प्रिय इन्स्ट्रुमेन्ट चाहिँ फ्लुटै हो।
हजुर, प्रिय छ तपाईँको? हजुर हजुर हजुर।
हजुर,
त अहिले त हामीसित फ्लुट त छैन, तर पनि हामीले एउटा गिटारको चाहिँ प्रबन्ध गरेको छौँ, चाँचो मिलाएको छौँ, गिटार हामीसित छ र सरलाई निवेदन छ कार्यक्रमलाई एकछिन अल्पविराम लाउँदै तपाईँको मुखारबिन्दबाट दुई तिन यसो धुन सुन्ने अन्त गिटार पनि तपाईँले यसो बजाएर हामीलाई सुनाइदिनु भयो भने हामी एकदमै कृतज्ञ हुने थियौँ। कुनै गीत राखिदिनुहुन्छ होला हाम्रो निम्ति, हाम्रो नमस्ते खरसाङको दर्शकवृन्दको निम्ति?
हवस्, म सानो 2-3 लाइन चाहिँ गीत गाएर तपाईँहरूलाई सुनाइदिन्छु। म एकदम परिपक्व सिङ्गर चाहिँ होइन, म सिकाउने हो, नानीहरूलाई सिकाउने हो, सिङ्गरहरूलाई म आफ्नो कम्पोजिसन दिन्छु म, तर म आफै सिङ्गर चाहिँ होइन। आजसम्म मैले रेकर्ड चाहिँ गरेको छुइनँ गीत गाएर चाहिँ, तर अब गीत चाहिँ म अलिअलि गाउने कोसिस चाहिँ गर्छु।
तर अवश्य नै उहाँले जुन चाहिँ गीत प्रस्तुत गर्नुहुनेछ त्यसमा तपाईँको नै सङ्गीत रहेको छ होइन सर?
हजुर, मेरै सङ्गीत हो।
त त्यो गीत हामी उहाँसित सुन्नेछौँ, उहाँबाट सुन्नेछौँ, त्यसपछि पुनः हामी अन्तर्वार्तालाई अघि बढाउनेछौँ।
यो गीत महेश सेवाले गीत गाएको हो। यसको शब्द बालकृष्ण थामीले लेख्नुभएको थियो अनि सङ्गीत मैले दिएको थिएँ। यो गीतले पनि निकै एक चर्चित गीत हो र म तपाईँहरूको समक्षमा अलिकति दुई लाइन यसलाई गाउने प्रयास गर्दछु। कसको माया कसको मोह लाग्यो मलाई, भित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई।
कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई।
कसको माया कसको मोह लाग्यो मलाई। Thank you.
एकदमै राम्रो। कसको माया कसको मोह लाग्यो मलाई, शब्द बालकृष्ण थामीको, स्वर महेश सेवाको र साथसाथै जो व्यक्तित्व अहिले हामी समक्ष हुनुहुन्छ राजु सुन्दासज्यू, उहाँको यसमा सङ्गीत रहेको छ। कसको मोह कसको माया, कसको माया कसको मोह लाग्यो मलाई।
कसको माया कसको मोह,
त सुन्दासज्यू, यसो तपाईँको आवाज सुन्दा र जसरी तपाईँले गिटार बजाउनु भयो त एकदमै पारङ्गतै हुनुहुन्छ अहिले पनि, एकदमै हात एकदमै एकदमै सिपमै छ होइन?
हजुर।
र यही प्रसङ्गमा एउटा कुरा उठाउँदा चाहिँ राजु सुन्दासज्यूले गीत सङ्गीतहरू रच्दाखेरि चाहिँ अब यस्तो मनलाई छुने गीत सङ्गीतहरू रच्नुहुन्छ नि तपाईँले होइन?
हजुर।
अहिले पनि दुई लाइन सुन्दाखेरि यसो मनमा लागिहालेको छ मलाई पनि। जति पनि हाम्रा प्राविधिक मित्रहरू हुनुहुन्छ सबैले यही गीत गुनगुनाउनु हुँदैछ बिहाइन्ड the camera होइन? र म्युजिक तपाईँले रच्दाखेरि, सङ्गीत दिँदाखेरि चाहिँ के के कुरोलाई चाहिँ आधार बनाउनुहुन्छ, के के कुरोलाई चाहिँ सोचेर गर्नुहुन्छ? अब भनौँ भने ट्रेन्डको कुरा गर्दाखेरि क्लासिकल, वेस्टर्न या त अहिलेको मोडर्न म्युजिक हुन्छ, आधुनिक जे पनि हुन्छ अहिले है, तपाईँको रिफर्म हुँदै आउँछ, ती कुराहरूलाई तपाईँ ध्यानमा राख्नुहुन्छ कि या त कस्तो कस्तो कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ तपाईँ सङ्गीत सृजना गर्नुहुन्छ?
हजुर, हजुर। सङ्गीत सृजना गर्दाखेरि चाहिँ विशेष हामी पहिला शब्दलाई, शब्द अब कस्तो प्रकारले छ शब्द यो मैले अरू प्रायः अरू कतिपय मेरो इन्टरभ्यूहरू हुँदाखेरि पनि मैले यो कुरो गरिसकेको छु। र शब्दले के भन्दैछ, कुन शब्दको के छ भनाइ, शब्दको मतलब थिम के छ, त्यही अनुसारै हामी अब कोसिस गर्छौँ।
हजुर।
जस्तै अब यो शब्द चाहिँ एकदमै सेन्टिमेन्टल छ र त्यसलाई एकदम हामीले अब अहिलेको नयाँ बिटमा, नयाँ ट्रेन्डमा गर्नु मिल्दैन, त्यो मिल्दैन त्यो, किनभने त्यसको त्यो जुन चाहिँ गीतको भाव नै मरेर जान्छ तपाईँको।
नयाँ ट्रेन्डमा हाल्यो भने मिल्दैन। हजुर।
त्यसले गर्दाखेरि जुन चाहिँ शब्द छ त्यही शब्दलाई नै एकदम त्यो फोकस गरेर हामी अलिकति हल्का इमेजिन पनि म चाहिँ त्यसो गर्ने कोसिस गर्छु। त्यो गीतलाई चाहिँ अलिकति पिक्चराइज गर्ने कोसिस गर्छु मनमा नै भित्रभित्रै, र त्यही पिक्चराइज गरेपछि मैले त्यही हिसाबले यसलाई यस्तो गर्नुपर्छ होला, यस्तो गर्नुपर्छ होला भन्ने बिस्तारै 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 कोसिस गर्छु। अन्त हामीले जति नै अब गीत बनाएपछि मेन त अब गायकै हो, गायकले नै यसलाई अझै माथि पुऱ्याउन सक्छ।
हजुर। त एकदमै ठिक कुरा गर्नु, गायिका, हजुर, एकदम ठिक कुरा गर्नुभयो।
गायक गायिका गायिका पनि हो। हजुर
र यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर उहाँले सङ्गीत रच्नुहुन्छ, सङ्गीत सृजना गर्नुहुन्छ। त सुन्दासज्यू, यसै प्रसङ्गमा एउटा प्रश्न तपाईँलाई सोद्धा सोद्धा मलाई के आयो भने, हामी म्युजिक सङ्गीतकार भन्छौँ, साथसाथै कम्पोजर भयो होइन, र एउटा अरेन्जर पनि हुन्छ नि, र यो टेक्निकल कुरो हो अलिकति है, र यसमा चाहिँ के चाहिँ फरक छ होला?
हजुर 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 हजुर
अब सङ्गीतकारले सङ्गीत सृजना गरिहाल्छ, त्यसपछि अरेन्जरको काम चाहिँ कति हामी बुझ्छौँ कि उहाँले चाहिँ यो पिस यहाँ हुनुपर्छ भनेर अरेन्ज गर्छ नि होइन, अलिकति भिन्नता चाहिँ के छ?
हजुर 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 हजुर।
एउटा सङ्गीतकार पछि गएर अरेन्जर पनि हुनसक्छ कि अरेन्जरको बेग्लै बेग्लै भूमिका छ? यो दुईवटा काम एकैजनाले गर्नु सक्छ कि सक्दैन?
सङ्गीतकार अरेन्जर पनि हुनसक्छ, अरेन्जर मात्रै पनि हुनसक्छ। अब यहाँ चाहिँ के छ भने अब हामी कोसिस, हाम्रो कोसिस मात्रै हो। मैले अरेन्ज गर्नु थालेको पनि बेसी भएको छैन, तपाईँको झन्डै 15-16 वर्ष भयो होला, र बेसी भएको छ।
हजुर हजुर।
र कम्ती कम्तीमा म गीतहरू एरेन्ज गर्छु। र एरेन्जरको र सङ्गीतकारको चाहिँ के भूमिका छ भन्दाखेरि सङ्गीतकारले त अब त्यो शब्द हेरेर त्यसमा ट्युन भर्छ, ट्युन भरेपछि त्यो गीतलाई अब कसरी सजाउनु पर्ने, गीतलाई कसरी सजाउनु पर्ने, एउटा जस्तै मूर्तिकारले मूर्ति त बनायो, अब मूर्ति मात्रै बनाएर त भएन, माटोको मात्रै आकार बनाएर भएन, त्यसलाई मूर्तिलाई तपाईँले माथिबाट त्यो के के अब गाजल लगाइदिनु पर्यो, टिका लगाइदिनु पर्यो होइन, त्यसको अब सिँगार गर्नु पर्यो, लुगाफाटा लगाइदिनु पर्यो, गरगहना लगाइदिनु पर्यो।
हजुर हजुर। टिका कहाँ आउनु पर्यो, श्रृङ्गारको कुराहरू कहाँ आउनु पर्यो।
एरेन्जर चाहिँ यही हो, यो गीतलाई अझै सिँगार्ने चाहिँ एरेन्जरको काम हो।
त भनेपछि दुवै पक्षको एकदमै ठुलो भूमिका छ, सङ्गीतका साथसाथै अरेन्जरको पनि। र कुरा कुरामा अझै अब अघि बढौँ भन्दा पनि अलिकति पछि आउनु मलाई मन पऱ्यो होइन।
हजुर
राजु सुन्दास जब सङ्गीतको क्षेत्रमा भर्खर भर्खर लाग्नु हुँदै थियो, अलिकति नयाँ नयाँ क्षेत्रहरूमा पस्नु हुँदै थियो, नयाँ नयाँ भनौँ भने एक्सपिरियन्सेसहरू तपाईँले गेन गर्नु हुँदै थियो, त्यति बेला मलाई सुन्नमा आएको चाहिँ हिलियन्स नाम गरेको एउटा तपाईँको म्युजिकल ग्रुप थियो, म्युजिकल ब्यान्ड थियो, त्यसको तपाईँ भनौँ भने संयोजक पनि हुनुहुन्थ्यो होइन, म्युजिक डाइरेक्टर पनि हुनुहुन्थ्यो।
हजुर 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 हो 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 हजुर।
र यो कति बेलाको कुरो हो, कुन समयको, कुन सालको कुरो हो र कहिले चाहिँ तपाईँले यो निकाल्नुभयो ब्यान्ड चाहिँ?
यो 84 85कै कुरा हो। र हामी हजुर हजुर हामी यो 84 85मा हामी एकदम कलेज पढ्ने केटाहरू, अलिक कलेजदेखि अलिकति भर्खर भर्खर सकेकोहरू हामी र त्यहाँको तपाईँको हाम्रो श्रद्धेय गुरु स्वर्गीय सुरेन्द्र पोद्दार, उहाँको नेतृत्वमा हामीले एउटा हिलियन्स नाम भएको एउटा ब्यान्ड ग्रुप, ब्यान्ड फर्म गऱ्यौँ।
हजुर, त्यति बेला त हामी निकै सानै थियौँ। हजुर हजुर सर, अलिकति यहाँ अलिकति बात काटेको जस्तै यो कुरालाई अघि बढाउनै छ त।
हुन्छ
हिलियन्स मैले हिजो पनि यो प्रश्न यसो बनाउँदाखेरि यसो शब्दकोशमा मैले माने पनि खोज्नु खोजेँ होइन, विभिन्न मानेहरू आए, के मतलब एउटा अर्थ लिएर चाहिँ मतलब यसको ब्यान्डको चाहिँ अर्थ चाहिँ के हुन्छ होला हिलियन्सको?
हजुर। यो हामीले त्यति बेला अब नजानी नजानिकन हिलियन्स राख्यौँ। पछि हिलियन्स भन्दाखेरि चाहिँ हामी हिलमा बस्नेहरू चाहिँ मतलब हिलको पिपल भनेपछि हिलियन्स राखेको त्यस्तै पनि।
एकदमै सान्दर्भिक कुरा छ।
हजुर, त्यसले गर्दाखेरि पछि त्यहाँको सुरेन्द्र सरको नेतृत्वमा हामीले हिलियन्स भन्ने एउटा ब्यान्ड फर्म गऱ्यौँ र यसले धेरै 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 जग्गाहरूमा हामी दार्जिलिङ जति दार्जिलिङ, सिलगढी, नक्सलबाडी, सिक्किम, जति पनि हाम्रो गाउँ बस्तीहरू एकदम देख्ने पाखाहरू छ, यता खरसाङबाट देख्ने पाखा, दार्जिलिङबाट देख्ने पाखाहरू प्रायः प्रायः हामीले झन्डै 150-200 जग्गामा हामीले यसले प्रोग्रामहरू गऱ्यौँ, बहुत धेरै प्रोग्राम गऱ्यौँ।
पक्का अवश्य।
हाम्रो फुर्सद हुँदैन थियो त्यति बेला चाहिँ। अन्त एकदम त्यो यङ एजमा हामी झन् हामीलाई मजा लाग्थ्यो प्रोग्रामहरू गर्नु चाहिँ, अन्त हामी प्रोग्रामहरू गरिरहन्थ्यौँ। त्यति बेला हामीले हाम्रो साथीहरू थियो, धेरै धेरै साथीहरू, राम्रो राम्रो गाउने, राम्रो राम्रो बजाउने साथीहरू थियो। अब कतिजना अब त्यही यहाँ हामी यो छोटो जग्गामा बसेर, सानो जग्गामा बसेर हामीले केही गर्नु सकिनँ। कतिजना घाँसको खोजीमा बाहिर जानु पर्यो, कोही कलकत्ता, दिल्ली, बम्बई, नेपाल, यसरी सब अलग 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 छुटेपछि तपाईँको फेरि त्यही माथि आन्दोलनले पनि चाप्यो।
हजुर हजुर
आन्दोलनले चापेपछि त हामी त एकदमै इनएक्टिभ भयौँ। त्यहाँदेखि बिस्तारै बिस्तारै यो सकियो नै भनौँ न।
हजुर हजुर। त एक टाइममा तपाईँले भन्नुभयो भने पुरा सम्पूर्ण पहाडी क्षेत्रमा यो ब्यान्डको अन्तर्गत विभिन्न तपाईँले पर्फर्महरू गर्नुभएको छ, राज पनि गर्नुभएको छ भनौँ न साङ्गीतिक क्षेत्रमा होइन।
हजुर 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 पक्कै पक्कै।
र अहिले फेरि त्यस्तै अवसरहरू पायो भने फेरि ती पुराना मेम्बरहरू एकपल्ट भनिन्छ नि, हामी रियुनियन भन्छ नि, रियुनियन भन्छ, अवसर पाउनु भने गर्नुहुन्छ होला हिलियन्सलाई फेरि पुनः एकपल्ट जगाउने अवसर पायो भने फेरि हुन्छ होला राजु सुन्दास?
हजुर हजुर हजुर। त्यो वास्तवमा विषय भयो के भने जुन त्यो हाम्रो एनर्जी थियो त्यति बेलाको एनर्जी, त्यो एनर्जी त अहिले छैन हाम्रोमा।
हजुर हजुर।
र एउटा जोस, एउटा त्यो हाम्रो जुन चाहिँ के भन्नु, एउटा हाम्रो हबी जुन चाहिँ छ, अझै पनि म अझै पनि गर्छु भन्ने छ, तर अब मनले चाहिँ भ्याउँछ, तर अब शरीरले अब भ्याउँदैन हामीले, र समय पनि अब अलिक एकदमै ठिक छैन।
हजुर
र साथीभाइहरू जुन चाहिँ हाम्रो टाउको मिल्ने मिल्ने साथीहरू थियो, त्यो साथीहरू सबै अब कहाँ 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 भए, र पनि हाम्रो बेला बेलामा बातचितहरू चाहिँ हुन्छ, गर्नुपर्छ है, गर्नुपर्छ है हामी भन्ने चाहिँ कुराहरू चाहिँ चल्छ।
हजुर, त्यही भन्नु सम्पर्क चाहिँ छ हजुर। र त्यो जबसम्म उत्साह र उमङ्ग मनमा चाहिँ एउटा गर्छु भन्ने एउटा जबसम्म आफ्नोमा मनमा हुन्छ तब अवश्य नै भविष्यमा त्यस्तो अवसर पायो भने हामी अवश्य नै आशा गर्दछौँ पुनः एकचोटि हिलियन्सलाई मञ्चमा देख्न पाउने एउटा सौभाग्य हाम्रो पनि रहोस् भन्ने एउटा कामना छ।
हजुर
अघि बढ्दा भने तपाईँको साङ्गीतिक जगतमा, क्षेत्रमा तपाईँको करियरको कुरा गर्दाखेरि अहिलेसम्ममा के कतिवटा गीतहरू कम्पोज गरिसक्नु भएको छ सुन्दासज्यूले होइन, र कुन कुन आर्टिस्टहरूसित, गायक गायिका र रचनाकारसित काम गरिसक्नु भएको छ? र मलाई सुन्नमा के आएको थियो भने यहाँ क्षेत्रबाट कतिवटा रिलिज भएको चलचित्रहरू भयो, नाटकहरू भयो, सर्ट फिल्ममा पनि तपाईँले सङ्गीत दिनुभएको छ भनेर जान्नमा आएको थियो, अलिकति बताइदिनुहोस् न यसबारे।
हजुर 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 हजुर। यो सर्ट फिल्मको चाहिँ हामी चार पाँचजना साथीहरू थियौँ र चार पाँचजना साथीहरूले त्यसै अब केही गरौँ न भनेर भन्दाखेरि त्यति बेला भर्खर भर्खर अब मोबाइलमा चाहिँ अब त नानीहरू अहिले त्यो इन्टरनेटमा फेसबुकमा सबजना व्यस्त भएर कतिजना हामीले सुनि पनि राखेको थियौँ, पढि पनि राखेको थियौँ पेपरहरूतिर ट्राफिकिङ भइरहेको। र त्यो विषयमा हामीले सल्लाह गऱ्यौँ बस्दा बस्दा, होइन एउटा केही गरौँ न भनेर भन्दाखेरि त्यसपछि मैले बस्दा बस्दै कोसिस एउटा गरेको थिएँ, एउटा सानो टेलिफिल्म म आफै लेखेँ।
हजुर हजुर, ए तपाईँ आफै लेख्नुभएको?
मैले आफै, हजुर, मैले आफै लेखेँ र त्यो टेलिफिल्मको नाम चाहिँ हो प्रेरणा।
हजुर।
प्रेरणा। अन्त मैले त्यो सानो सानो एकदम नानीहरूलाई लिएर हामी चारजना भएर सानो सानो नानीहरू लिएर हामीले एउटा त्यो कार्यक्रमहरू गऱ्यौँ र त्यसलाई सुटिङहरू कसरी गर्नुपर्ने, कहाँ गर्नुपर्ने, हाम्रो आफ्नो खर्चमा हाम्रो आफ्नो हिसाबले त्यसलाई सुटिङहरू गऱ्यौँ। र यसले चाहिँ के बताउँछ भने त्यो प्रेरणाले चाहिँ नानीहरू फेसबुक मार्फत कसरी बिग्रिँदैछ, फेसबुक मार्फत कसरी चाहिँ नानीहरू ट्राफिकिङ हुँदैछ, हाम्रो स्पेसली छोरीहरू, र त्यही विषयमा हामीले लिएर एउटा फिल्महरू बनायौँ र यसले धेरै राम्रो फिडब्याक पनि पायो।
फिडब्याक आयो होला। हजुर,
हामीले यता खरसाङमा अरू जति पनि यता कन्या पाठशालाहरू छ सबै स्कुलमा हामीले देखायौँ र कति अरू गाउँ गाउँतिर पनि यसले देखायौँ र एकदमै सबै जग्गाबाट हामीलाई यसको राम्रो रेस्पोन्स र एकदमै राम्रो रेस्पोन्स पायौँ।
सकारात्मक प्रतिक्रिया आएको छ। हजुर। र अहिलेसम्ममा मैले अघि नै भने कि कम्पोज कतिवटा गीत गरिसक्नु भएको छ होइन?
हजुर हजुर
यो सर्ट फिल्मको कुरा भइहाल्यो, तपाईँले गर्नुभयो नाटकहरूको कुरा भइहाल्यो। र त्यही क्वेसनमा अझै एउटा प्रश्न म के अझै जोड्न चाहन्छु भने चाहिँ एल्बमहरू कतिवटा गरिसक्नु भएको छ तपाईँले है, कतिवटा तपाईँको कम्पोजहरू निक्लिसकेको छ, अलिकति बताइदिनुहोस्।
हजुर
र को को कलाकारहरूसित तपाईँले काम गरिसक्नु भएको छ?
हजुर हजुर हजुर। मैले कम्पोजिसन चाहिँ तपाईँको आजसम्म मैले चाहिँ ती रेकर्ड चाहिँ राख्नु सकेको छुइनँ यसको, होइन रेकर्ड राख्नु सकेको छुइनँ भन्दाखेरि मेरोमा थाहा छ मलाई कतिवटा त म कतिवटा चाहिँ म भन्न सक्छु र मैले 250देखि 300वटा कम्पोजिसन चाहिँ गरिसकेको छु।
भनेपछि निकै छ गरिसक्नु भएको छ।
हजुर, गरिसकेको छु।
हजुर,
अनि एरेन्जमेन्टको हेर्दाखेरि मैले झन्डै 100देखि माथि नै गरिसकेको छु।
बेसी नै गर्नुभएको छ। हजुर
अन्त यो गीतहरूमा मैले अब एल्बम त म आफै त निकाल्नु त सकेको छुइनँ, कोसिस चाहिँ छ मेरो आफ्नो एकदमै मेरो आफ्नै कम्पोजिसन आफ्नै एरेन्जमेन्टमा एउटा एल्बम निकाल्ने मर्नुभन्दा अगाडि चाहिँ एउटा त्यो एउटा
हजुर, सकारात्मक कुरा गर्नुभयो। हजुर
होइन एउटा भनाइ मात्रै त्यो केही गरौँ भन्ने त्यो विचार चाहिँ छ। तर अब त्यो विषयमा म लागि परेको छु, सोच्छु त्यो विषयमा पनि।
हजुर हजुर
अनि शब्दकारहरूमा मैले तपाईँको आजसम्म चलाएको शब्दकारमा स्वर्गीय प्रताप सिंह लोहार एकदमै हुनुहुन्छ, मङ्पुबाट सुरेन्द्र थिङ हुनुहुन्छ, अनि जसविन्दन प्यासी सर हुनुहुन्छ, त्यसपछि बालकृष्ण थामी, लक्ष्मण श्रीमल, मेरो एकदमै अभिन्न मित्र थियो स्वर्गीय सुदेश छेत्री, कृष्ण पाण्डे दाजु, स्वर्गीय देवेन शर्मा, जितेन सेन्चुरी अनि मानसिंह मोक्तान।
हजुर हजुर हजुर
अरू अझै कति गऱ्यो होला, मलाई नाम अलि त्यति थाहा भएन, त्यति गरिसकेँ मैले। त्यसपछि मेरो गीतहरूमा उहाँहरूले एकदमै मैले कम्पोज गरेको गीतहरूमा आफ्नो सुमधुर स्वर दिएर गाउनेहरूमा सर्वप्रथम म कुमार सुब्बा दाजुलाई धन्यवाद दिन्छु।
हजुर
उहाँले मेरो पनि गीतहरू गाइदिनु भएको छ, रेडियोमै गाइदिनु भएको छ। हिरा र शैली दिदीलाई पनि उहाँले पनि गाइदिनु भएको छ। डेजी बराइली दिदी उहाँले पनि गाउनुभएको छ। दार्जिलिङमा एकजना भाइ थिए राकेश परियार, अहिले पनि हुनुहुन्छ होला, एकदमै मिठो गाउने भाइ थिए राकेश परियार भाइ, सोभिना सिंह बहिनी हजुर, मिरिकबाट भावना थापा, अनि तिनधारेबाट महेश सेवा, कर्म मोक्तान, कर्म शेर्पा, खरसाङमा सुनिता गजमेर, नम्रता बल, प्रमोद छेत्री, शेखर राई भाइ, बानिका प्रधान, रजनी बहिनी, सुरज वाल्मिकी, सुप्रिया प्रधान मङ्पुबाट, योगेन लामा भाइ, अनि यता खरसाङबाटै अभिषेक गुरुङ, डोनल लेप्चा भाइ, सुरक्षा सेन्चुरी, अनन्तराज गुरुङ, अन्तोष लामा अनि नरेन्द्र थापा।
हजुर।
यिनीहरू अझै कतिवटा भाइ बहिनीहरूले गाए, मलाई अब त्यति अहिले भन्नु आएन मलाई,
हजुर, त जतिसक्दो हामीलाई लाग्छ कि कसैको नाम छुटेको छैन होला, तपाईँले भरसक प्रयास गर्नुभएको छ, जो जोसित चाहिँ तपाईँले मञ्च साझा गर्नुभएको छ या त काम गरिसक्नु भएको छ, उहाँहरू सबैको नाम तपाईँले लिनुभएको छ, उहाँहरूलाई ड्यु एउटा क्रेडिट हुन्छ त्यो तपाईँले दिनुभएको छ।
छुटेको छ भने म अब हजुर
र यो सङ्गीतको क्षेत्रमा यो ठुलो कुरो एकदम जुन चाहिँ तपाईँले अहिले भर्खरै भन्नुभयो, यो कुरो एकदमै ठुलो मायने राख्छ, किनभने आर्थिक रूपमा धेरै हामीले केही कुरो प्राप्ति नगरे पनि होइन, तर एउटा हुन्छ नि मान्छेको एउटा क्रेडिट भन्ने कुरो चाहिँ हामीले दिनुपर्छ।
हजुर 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 हो नि, हो पक्का हो हजुर।
तपाईँ के भन्नुहुन्छ सुरजज्यू? र यही प्रसङ्गलाई अघि बढाउँदै अब भने विशेष गरी एउटा सङ्गीतकारले काम गर्ने क्रममा चाहिँ शब्दकारको ठुलो हात हुन्छ नि त, होइन सुकाशज्यू?
हजुर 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 हजुर।
त यसै प्रसङ्गमा हुन त तपाईँलाई अलिकति गाह्रो पर्छ होला, तपाईँले विभिन्न शब्दकारहरूसित काम गरिसक्नु भएको छ, तपाईँको मनको एकदमै अझ अझ अझै छेउमा चाहिँ को शब्दकार हुनुहुन्छ होला?
यो अब शब्दकार त सबै नै एकदमै राम्रै। आजसम्म जसको पनि मैले शब्दहरूमा सङ्गीत भरेँ उहाँहरू एकदमै उत्कृष्ट शब्दकारहरू हुनुहुन्छ।
र पनि कोही त एउटा हुन्छ नि कि तपाईँलाई मनपर्ने एकदमै गरौँ गरौँ, मतलब उहाँको शब्दमा अझै काम गर्नु पाए हुन्छ भन्ने छ।
अब यसै हजुर हजुर, होइन यसको चाहिँ के हुन्छ भने जसले पनि शब्दहरू लेख्नुहुन्छ उहाँले एकदमै, म एकजनाको नाम दुईजना अब यो भन्नु त अब एकदम मिल्दैन होला।
अलिकति अप्ठ्यारै प्रश्न मैले लागेको छ मलाई, किनभने साह्रै पर्छ है लाग्यो कुरा।
हजुर हो, हजुर हजुर मिल्दैन। मलाई प्रताप सिंह लोहारको एकदमै शब्दहरूमा चाहिँ केही नगर्नुपर्ने, एकदमै ठक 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 मिलेको, हाम्रो मिटर भन्छ क्या त्यसमा नि, म्युजिकमा नि छन्दहरू मिलेको, मिटरहरू मिलेको, त्यो बिटमा लेख्नुपर्छ क्या शब्दहरू।
हजुर हजुर हजुर,
त्यो प्रताप सिंह लोहार गुरुजी आफै पनि एउटा तबलिस्ट शब्द भएर होला, सङ्गीतकार भएर होला, र उहाँले टक टक बिटमा लेख्नुहुन्थ्यो। त्यसपछि हाम्रो जसयुन्जन सर, उहाँले पनि एकदमै बिटमा मिटरमा टक टक टकमा लेख्नुहुन्छ शब्दहरू चाहिँ। र यस्तो गीतहरू बनाउनु चाहिँ हामीलाई केही शब्दहरूमा कुनै छाँटकाँटहरू गर्नु पर्दैन हामीले।
छेडखानी गर्नु परेन।
हजुर, छेडखानी गर्नु पर्दैन, एकदमै सलल शब्द देख्ने बित्तिकै हामीलाई त्यसै सङ्गीत भर्नु मन लागिहाल्छ। र आजसम्म जसको पनि मैले शब्दहरूमा सङ्गीत भरेँ एकदमै उत्कृष्ट, सबैलाई नै एकदमै म धन्यवाद पनि दिन चाहन्छु। उहाँले यस्तो मिठो मिठो शब्दहरू हामीलाई दिनुभयो र हामीले राम्रोसँगले उहाँहरूको अब उचित न्याय गर्नु सके सकेन अब त्यो त अब पब्लिकले नै बताउँछ।
हजुर, अवश्य नै उचित न्याय मेरो हिसाबमा, मेरो व्यक्तिगत हिसाबमा मलाई लाग्छ गर्नुभएको छ, किनभने यही प्रसङ्गमा अझ एउटा प्रश्न म लिएर आउँदैछु।
हजुर
र गत केही हप्ता अघि मात्र शब्दकारको कुरा गर्दाखेरि एक अति नै बहुप्रतिभाशाली व्यक्तित्व अनि एक उच्च कोटिका शब्दकार जसयोन्जन प्यासी सरले सालबारीमा र साथसाथै त्यही दिन बालकृष्ण थामीज्यूले एक एकदमै कुशल शब्दकारले खरसाङमा अनि गोर्खा जन पुस्तकालयमा आफ्नो गीति सङ्ग्रह अवलोकन गर्नुभएको थियो है।
हजुर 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 हजुर
त्यो गीति सङ्ग्रहमा विभिन्न गीतहरूमा तपाईँले शब्द सङ्गीत दिनुभएको शब्द पनि गीत पनि थियो।
हजुर
र एउटा अचम्मको कुरो के छ भने मलाई पनि एकदमै राम्रो लाग्यो, एउटा गीतकारको लागि त एउटा ठुलो अहोभाग्य हो जस्तै तपाईँको सन्दर्भमा भन्दाखेरि ती दुवै पुस्तकको टाइटल चाहिँ, नामकरण चाहिँ तपाईँले दिनुभएको सङ्गीत प्रयोगको गीतको मतलब नामकरणमा ती दुवै पुस्तक अवलोकन भएको थियो।
हजुर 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 सङ्गीत हजुर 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 हजुर
एउटा भनौँ भने कसको माया कसको मोह होइन, बालकृष्ण थामीज्यूको, अर्को चाहिँ छ फेरि फेरि तिमीलाई जसयोन्जन सरको।
हजुर फेरि फेरि तिमीले मलाई हजुर
र यो जुन चाहिँ यो कुरोमा तपाईँको अनुभव कस्तो रहेको छ? त्यो एकै दिन दुईवटा इभेन्ट परेको थियो, तपाईँ दुवै इभेन्टमा तपाईँले भ्याउनु पनि भएको छ।
हजुर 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 भ्याएँ
र हामीले जसयोन्जन सरको मुखारवृन्दबाट यो गीतको सबै समग्रमा सन्दर्भमा धेरै कुराहरू सुन्यौँ होइन, र यो दुवै पक्षलाई लिएर के भन्न चाहनुहुन्छ?
हजुर। यति साह्रो यो कोइन्सिडेन्ट भयो त्यो दिन 28 तारिकको दिन, जस सरबाट मैले झन्डै एक हप्ता अगाडि नै मलाई भन्नुभयो, राजुजी एउटा सानो प्रोग्राम छ है यो गीतको, र फेरि फेरि तिमीले मलाई जुन चाहिँ गीतको टाइटल छ त्यही टाइटलमै त्यो गीत किताबको नाम पनि राख्नु भएको थियो।
हजुर हजुर,
अन्त यो यस्तो यस्तो म आज यसको यो विमोचन गरिरहेको छु र आउनुपर्छ है भनेर मलाई भन्नुभयो। अन्त अब सर अब हामीलाई पढाएको सर हो, अब त्यसै पनि सर, त्यसै पनि अब उहाँ एकदमै उच्च कोटिको शब्दकार र मैले उहाँको एकदम बात काट्नु सकिनँ। हुन्छ सर म एकदम पक्का आउँछु भनेर मैले अब जाने पक्का गरेँ। त्यसको 2-3 दिन बाद फेरि हाम्रो बालकृष्ण थामी दाजुको पनि फोन आयो मलाई र उहाँले पनि भन्नुभयो, भाइ यस्तो यस्तो छ है, गीतको किताबको नाम चाहिँ कसको माया कसको मोह, र भाइ चाहिँ आउनै पर्छ है त्यो दिन, एकदम हामीले तपाईँहरूलाई एउटा सानो सम्वर्धना गर्ने कार्यक्रममा राखेको छौँ भन्यो।
बालकृष्ण थामीज्यू, हजुर।
अब मलाई दुईवटा प्रोग्राममा कसरी म चल्नु, फेरि टाइमिङ पनि यता जस सरको पनि 10:30मा, यता बालकृष्ण थामी दाजुको प्रोग्रामको 11 बजी, र मलाई एकदमै भ्याउनु मुस्किल पर्ला जस्तो लाग्यो मैले, र पनि म कोसिस चाहिँ गर्छु भनेर म बिहानै जस सरकोमा पुगेँ र त्यहाँ एकदमै राम्रोसँगले राम्रो प्रोग्रामहरू उहाँले गर्नुभयो, हामीलाई एकदमै सम्वर्धना गर्नुभयो, मलाई र कर्म भाइलाई असल प्रकारले गर्नुभयो। हामीले त्यो एक्सपेक्ट गरेको थिएनौँ, सोचेको थिएन हामीले, एकदम असल प्रकारले हामीलाई काम उहाँले सम्वर्धना दिनुभयो। हामी उहाँसँग एकदमै ऋणी रहनेछौँ। अन्त जस्तो कार्यक्रम त्यहाँ सक्यो त्यस्तै म सरलाई बिदाबारी मागेर म तुरन्तै गाडीमा चढेर यता खरसाङमा आएँ।
यता फेरि खर्साङ।
खरसाङमा आएपछि मैले ठक्क धन्न मैले समयलाई चाहिँ अलिकति पनि खेर नफालिकन सिधै यता गोर्खा जनपुस्तकालयमा आइकन बालकृष्ण दाजुको प्रोग्रामलाई पनि मैले भ्याउनमा मिल्यो।
हजुर हजुर, त्यहाँ फेरि महेश दाजु हुनुहुन्थ्यो।
र हजुर म हजुर अनि मलाई एकदमै त्यो दिन मेरो लागि एकदमै खुसीकै दिन थियो, किनभने मैले सङ्गीत भरेको गीत टाइटलमा नै उहाँहरूले किताबको नाम पनि राख्नुभएको थियो।
हजुर हजुर, दुईवटा पुस्तक पढ्नु पनि।
यो मेरो एकदमै सौभाग्य हो। यो म उहाँ दुवैलाई नै शब्दकारलाई धन्यवाद दिन चाहन्छु।
हजुर, त सुन्दासज्यू, यही सन्दर्भमा अब भने जुन चाहिँ शब्दकार जस योन्जन प्यासी सरको जुन चाहिँ त्यो गीत रहेको छ, त्यसमा तपाईँको सङ्गीत रहेको छ फेरि फेरि तिमीले मलाई, अलिकति तपाईँको मुखारबिन्दबाट सुन्यौँ, साथसाथै गिटार पनि अलिकति तपाईँले बजाइदिनु भयो भने हाम्रो अहोभाग्य नै हुन्थ्यो।
हजुर हजुर हुन्छ हुन्छ, हवस् हवस्। प्रस्तुत गीत आदरणीय गुरुवर जस योन्जन सरले लेख्नुभएको गीत हो र यसलाई भाइ कर्म शेर्पाले, माफ गर्नुहोस्, कर्म मोक्तानले यसलाई गीत गाएको छ र यो गीत धेरै चर्चित पनि भएको छ। म दुई लाइन तपाईँहरू समक्ष गाउने कोसिस गरिरहेको छु। फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, विपना त भयो भयो सपना समेत नदेख्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु।
फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, विपना त भयो भयो सपना समेत नदेख्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु।
त दर्शकवृन्दले हेर्दै हुनुहुन्छ नमस्ते खरसाङको प्रस्तुति म्युजिकल जर्नी विथ विश्व। म विश्वको साथ प्रत्येक बिहिबार राति 8:15 यो कार्यक्रम म लिएर आउने गर्दछु। आजको अतिथि हुनुहुन्छ हामीसित एक चोटिका सङ्गीतकार राजु सुन्दासज्यू। सुन्दासज्यू, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, यो तपाईँको जति पनि सङ्गीत रहेको गीतहरूमा यो गीत मलाई एकदमै मनपर्छ र यथार्थ यसमा भरिएको छ र यस्तो कति बेला परिस्थितिहरू हुने गर्छ नि होइन।
हजुर हजुर
र अब भने अन्तर्वार्तालाई अघि बढाउँदै सुन्दासज्यू, एउटा बेग्लै प्रश्न हो भने म तपाईँतर्फ तेर्साइरहेको छु, जुन चाहिँ रहेको छ अहिलेको माहौललाई लिएर, सङ्गीतको माहौललाई लिएर। र तपाईँलाई के लाग्छ कि नेपाली सङ्गीत अहिले कुन चाहिँ मोडमा पुगेको छ र यसको भविष्य कस्तो छ होला?
हजुर हजुर। हेर्दाखेरि सुन्दाखेरि हामीलाई अहिलेको सङ्गीतहरू मिठै लाग्छ, राम्रो लाग्छ। तर अब जुन चाहिँ के छ भने जुन पहिला हामीले सुरु गर्दाखेरि एकै ग्रुपमा भएर हामीले जुन चाहिँ रेकर्डिङहरू गर्ने गर्थ्यौँ, एउटै ग्रुपमा बसेर एउटै झुन्डमा हामी रेकर्डिङ गर्ने गर्थ्यौँ। त्यो रेकर्डिङको एउटा जुन चाहिँ चाम थियो, जुन चाहिँ मजा थियो, जुन चाहिँ मैले धेरै अन्तर्वार्तामा यो कुराहरू बताएको छु, हामी एकाअर्का कलाकारहरूमा दुःख सुख पनि आदान प्रदान हुने गर्थ्यो यसरी प्र्याक्टिसहरू गर्ने हुँदाखेरि, र त्यो चाहिँ हामी ग्रुपमै गर्ने गर्थ्यौँ।
हजुर हजुर,
र अहिलेको चाहिँ के छ भने एकदम नयाँ नयाँ टेक्नोलोजीले गर्दाखेरि अहिले त्यो ट्र्याक वाइज हामीले रेकर्डिङहरू गर्नुपर्छ। मैले एरेन्ज गरेँ, मैले कम्पोज गरेँ, सिङ्गरलाई दिएँ, सिङ्गरले गीत गाउँछ। स्टुडियोमा एकजना उसले गीत गाउँछ, पछि अर्कोले ट्र्याकमा अर्कोले आएर भर्छ, अर्को ट्र्याकमा अर्कोले अर्कोले। त्यसले गर्दाखेरि यसमा गिटार कसले बजायो, बाँसुरी कसले बजायो, तबला कसले बजायो, यसमा स्याक्सोफोन कसले बजायो, भायोलिन कसले बजायो, हामीलाई पत्तो हुँदैन। पछि हामीले नाम मात्रै ए यसले बजाएछ, उसले बजाएछ भन्ने हामी देख्छौँ। र टेक्नोलोजिकली अब हेर्दाखेरि अहिले म्युजिक एकदमै धेरै माथि पुगेको छ भन्नु मिल्छ।
निकै सुविस्ता भएको छ होइन, हामी घरमै बसेर पनि आफ्नो आफ्नो काम गर्न सक्छौँ।
हजुर, सुविस्ता भएको छ। हजुर, आज तपाईँ बेसुरो गाउनुहोस्, मेसिनले ठिक गरिदिइहाल्छ, मेसिनले तपाईँलाई सुरमा ल्याइदिइहाल्छ।
अटो ट्युन
बेसुरो बजाउनुहोस्, अटो ट्युनमा तपाईँको एकदम ट्युन भइहाल्छ। त्यसले यो चाहिँ म्युजिक चाहिँ माथि नै पुग्यो। तर जुन म्युजिसियनहरूभित्रको जुन चाहिँ एउटा सम्बन्ध जुन चाहिँ छ, एउटा दुःख सुखको आदान प्रदान थियो, त्यो चाहिँ एकदमै हराएर गयो।
सम्बन्ध हुन्छ, समञ्जसता हुन्छ, घटेर गयो।
हजुर
हजुर, भनेपछि प्राविधिक कुराहरू हो, टेक्नोलोजीले धेरै दिएको छ, तर आफू बिचको एउटा सम्बन्धलाई चाहिँ अलिकति हराउँदै गएको छ।
हजुर हजुर हजुर, हो त।
यो तपाईँले एकदमै वास्तविक कुरा गर्नुभयो। अब अघिल्लो प्रश्न तपाईँलाई राख्दाखेरि अहिलेको आर्टिस्टहरूले यो अहिलेको जुन चाहिँ समय छ होइन, त्यसमा व्यावसायिक रूपमा चाहिँ कसरी चाहिँ सफल हुने? अहिले जस्तो छ टेक्नोलोजीकै कुरा आयो नि त, अब अहिले एल्बमहरू निकाल्ने क्रम निकै नै घटेको छ।
हजुर हजुर
म सबै अन्तर्वार्तामा यो कुरो सबै म अतिथिलाई राख्ने गर्छु, किन उहाँको व्यक्तिगत विचार म जान्न चाहन्छु है।
हजुर हजुर
र एल्बमहरूको रिलिजहरू कम्ती भएको छ, सिङ्गल रिलिज पनि आजकल कम्ती हुन्छ, सबै कुरो इन्टरनेटमा नै हुन्छ होइन। र त्यसले गर्दा तपाईँलाई कस्तो लाग्छ, व्यावसायिक रूपमा कतिको सफल हुन्छ होला अहिलेको नयाँ आउने पिँढीहरू सङ्गीतको क्षेत्रमा?
हजुर हजुर हजुर। यो आजको तपाईँको झन्डै 10 वर्ष या 8-10 वर्ष अगाडिको कुरा गर्दाखेरि एउटा एल्बम निकाल्ने गर्थ्यो आर्टिस्टहरूले, कलाकारहरूले, र त्यो एल्बम चाहिँ हामीले बाहिर बिक्री गर्नु लाँदै थियौँ, बिक्री पनि हुँदै थियो अलिअलि, जसो जसो दुःख सुख हुँदै नै थियो। तर त्यसपछि यता आएर अहिले जबदेखि अब सिडीको अहिलेको यो नै हरायो, सिडी
हजुर, निकाल्ने क्रमै होला एउटा।
अहिले प्रायः अहिले घरमा बस्दैन, अहिले पेन ड्राइभ, युट्युब, अब मोबाइलबाट नै सबै भइरहेछ। त्यसले गर्दाखेरि यसलाई अब व्यावसायिक रूपमा हामीले हेर्नु पर्दाखेरि चाहिँ स्पेसली खरसाङबाट चाहिँ हामी केही पनि गर्नु सक्दैनौँ। यसमा चाहिँ हामीले अलिकति केही यसलाई व्यावसायिक रूपमा हेर्नुपर्ने हो भने हामीले अब कलाकारले त आफ्नो ट्यालेन्ट त छ नि, अब ट्यालेन्ट सँगसँगै कलाकारको भुँडी पनि त छ, कलाकारको परिवार पनि त छ होइन।
हजुर,
अन्त यसले गर्दाखेरि प्रत्येक कलाकारहरू यो जग्गा छोडेर बाहिर जान बाध्य भइरहेको छ अनि गइ नै रहेको छ।
बाहिर हजुर,
र हामीले चाहिँ अहिले जति पनि यहाँ दार्जिलिङ भेगमा हामी काम गरिरहेको छौँ, यो सब आफ्नो हबी, हाम्रो त्यो एउटा प्यासन मात्रै हो, त्यसले मात्रै भइरहेछ।
एउटा प्यासन आफ्नो हबीले पुरा गर्नु मात्रै हो।
र यहाँ दार्जिलिङ भेगमा यसलाई व्यावसायिक रूपमा एकदमै लिनु सकिएको छैन।
त यसै सन्दर्भमा जो पनि यस क्षेत्रसित संलग्न हुनुहुन्छ, जति पनि संस्थाहरू हुनुहुन्छ र विशेष गरी जनसाधारणलाई भनौँ न, यो मानसिकता हो सबै मानिसको होइन, र यस मार्केटिङप्रति पनि अलिकति ध्यान दिनुपर्छ, इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने कुरोमा तपाईँ के भन्नुहुन्छ? किनभने आर्टिस्टले त आफ्नो काम गरिरहेको छ, तर एउटा लिसनर्सले जति सक्दो सजिलै रूपमा गीत सुन्न पाऊँ, आफ्नोबाट केही अनुदान नदिएर भन्ने जुन चाहिँ एउटा छ, एउटा भनौँ भने परम्परा नै अब भइसकेको छ होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दा चाहिँ अलिकति हाम्रो जनसाधारणलाई, हाम्रो श्रोतालाई तपाईँकोबाट अलिकति दुई शब्द सन्देश दिनुहोस्।
म के भन्न चाहन्छु भने आज हाम्रो दुःख गरेर यहाँ पहाड भेगमा हाम्रो एकदम बेसी पैसा भएर हामीले एल्बमहरू गरेको छैन। एकदम हाम्रोमा एकदम बेसी पैसा छ, लु तिमी गीत गाऊ भन्ने हाम्रो त्यो हिसाबले यहाँ काम भइरहेको छैन। र अब जति पनि दुःख गरेर हाम्रो भाइ बहिनीहरूले आज काम गरिरहेको छ। जुन एउटा विश्व भाइले एउटा कुरा बताउँ म, यहाँको र मेचीपारीको एउटा अलिकति के छ भने, हुन त अलिकति आज त्यो मेचीपारी अब तपाईँको नेपाल भनौँ सिधै म नेपालमा के छ भने अहिले त्यो टेक्नोलोजीले एकदमै त्यहाँ एडभान्स भइसकेको छ। किन काम पनि त्यहाँ त्यस्तै हुन्छ भाइ, काम पनि भइरहेको छ, त्यसले गर्दा टेक्नोलोजी पनि त्यहाँ भइरहेको छ।
हजुर,
आज जुन गीतको लागि अलिकति म अलिकति एउटा सानो कुरोमा आउँ, कम यो फाइनेन्सियल कुरोमा आउँ अलिकति, एउटा गीतलाई हामीले यहाँ दार्जिलिङमा हामीले 5000 लिन्छौँ, एकदमै कम्ती 5000 लिन्छौँ भने, हजुर एउटा गीतको लागि मात्र, एउटा गीतको लागि यदि 5000 लिन्छौँ भने त्यही गीत काठमाडौँमा नेपालमा गएपछि त्यही गीतलाई 25,000देखि 30,000, 25,000देखि माथि हुन्छ।
प्रडक्सनको लागि भनौँ
र त्यो चाहिँ के भने त्यहाँ टेक्नोलोजी एकदमै बेसी भइरहेको छ र राम्रो राम्रो कामहरू भइरहेको छ त्यहाँ।
एडभान्स
बेला बेलामा यो प्राविधिक साथीहरूलाई ट्रेनिङको पनि व्यवस्थाहरू त्यहाँ मिलिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले भ्याउनु हुँदैन, फुर्सद छैन उहाँ। तर हाम्रो यहाँ चाहिँ के छ भने हामी एकदमै थोरै पैसा, अलिकति पैसा थुपारी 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 हामीले एउटा दुईवटा गीतहरू हामीले गर्ने गर्छौँ। र म जनसाधारणलाई, म प्रत्येक लिसनरलाई के भन्न चाहन्छु भने सुनिदिनुहोस्, हाम्रो गीतहरू सुनिदिनुहोस्, हाम्रो पहाडको गीत सुनिदिनुहोस्, हाम्रो जसले गाउँदछ तपाईँको आफ्नै छोरा आफ्नै छोरी सम्झेर यो गीतलाई सुनिदिनुहोस्। तपाईँले सहयोग गर्नु पऱ्यो भने तपाईँले अलिकति भए पनि सहयोग गरिदिनुहोस्। त्यसले गर्दाखेरि हाम्रो जाति संस्कृति, हाम्रो कला, हाम्रो क्षेत्रहरू अलिक बढ्दै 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 जान्छ।
र बाँच्ने पनि छ। एकदमै राम्रो कुरा गर्नुभयो सुन्दासज्यूले। तर अब भने हामी आजको अन्तर्वार्ताको अन्तिम अन्तिम पक्षतिर आइसकेका छौँ र भने अघिल्लो प्रश्न के रहेको छ भने राजु सुन्दासज्यूले आफ्नो 40 वर्षको अवधि जति पनि साङ्गीतिक क्षेत्रमा लागि पर्नुभयो होइन, विविध जग्गामा आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ र यस मध्येमा कहाँ कहाँ प्रस्तुति दिइसक्नु भएको छ, को को कलाकारसित मञ्च साझा गरिसक्नु भएको छ, अलिकति तपाईँलाई यसो थाहा छ भने होइन, पुरानो कुरोहरू पनि अलिकति बताइदिनुहुन्छ होला।
हजुर हजुर। यो मैले अघि नै भनिहालेँ तपाईँलाई, हिलियन्स जब हामीले फर्म गरेको थियौँ त्यति बेला हामी धेरै साथीहरू थियौँ। अब उहाँहरू कतिजना आए, कतिजना गए, कतिजनाले अब आफ्नो घाँसबासको व्यवस्थाले गर्दाखेरि बाहिर जानु पर्यो। र म विशेष विशेष तपाईँलाई अब अलिकति यो साझा मञ्च गरेको चाहिँ म तपाईँलाई भन्दैछु, मलाई त्यति साल चाहिँ मलाई त्यति थाहा छैन, याद भएन मलाई, माफ गर्नुहोस्। र यो खरसाङमा रेलवे इन्स्टिट्युटमा एकचोटि गोर्खा सांस्कृतिक संस्थानद्वारा एउटा कार्यक्रम भएको थियो, जुन चाहिँ कार्यक्रममा एकदमै ऐतिहासिक कार्यक्रम भएको थियो। त्यहाँ पुरानो पुरानो कलाकारहरू कुमार सुब्बा दाजु, दिलमाया खाती दिदी, दावा ग्याल्मो दिदी, विनोद स्याङदेन दाजु, मणिकमल छेत्री दाजु, अरू धेरै यताका कलाकारहरू, हाम्रै दाजुभाइहरू यताको खरसाङको लोकल कलाकारहरू थिए।
हजुर हजुर
र त्यो कार्यक्रमहरूमा हामीले गर्दाखेरि एकदमै एकदमै आनन्द आएको थियो। पुरानो पुरानो गीतहरू हामीले गर्न पायौँ। मलाई एकदमै त्यो आनन्द लाग्छ त्यो कुरा अहिले सुन्दाखेरि।
हजुर।
त्यसपछि बिजनबारीमा एकचोटि अरुणा लामाको शालिग निर्माणको कार्यक्रममा हाम्रो श्रद्धेय गुरुवर अम्बर
गुरुङ गुरुङ।
गुरुङलाई एकचोटि उहाँलाई सम्वर्धनाको कार्यक्रम पनि भएको थियो। र त्यहाँ मैले मेरो सौभाग्य, म अम्बर गुरुङसँग एउटै मञ्चमा उहाँहरूसँग मैले बजाएर मैले साथ दिन मैले पाएँ। म एकदमै उहाँहरूलाई बिजनबारीको सम्पूर्ण आयोजक पक्षबाट पनि म धन्यवाद दिन चाहन्छु। त्यसपछि मैले प्राय प्राय दार्जिलिङका जति पनि कलाकारहरू छन्, अरुणा लामा, कुमार सुब्बा, दावा ग्याल्मो दिदी, पेमा लामा सर, उहाँहरू सबैसँग नै मैले प्रायः मञ्च साझा गरिसकेको छु।
मञ्च साझा गर्छ।
त्यसपछि एकचोटि सिक्किममा एउटा सरकार, सिक्किम सरकारले पनि एउटा कार्यक्रम गरेको थियो। त्यहाँ हाम्रो यहाँ खरसाङबाट चाहिँ डल्ले म्युजिसियनहरू जानुपर्ने र नेपालबाट चाहिँ दीप श्रेष्ठ आउनुभएको थियो।
हजुर हजुर।
त्यो प्रोग्राममा मैले आफ्नो गरेको थिएँ। एकदम असल प्रोग्राम भएको थियो। आजसम्म पनि त्यो प्रोग्रामको कुराहरू अझै हामीलाई गर्छन्।
त अवश्य नै उहाँले विविध भनौँ भने प्रतिभाहरूसित एकदमै हाम्रो नेपाली साङ्गीतिक जगतको एकदमै उज्जवल नक्षत्रहरूसित काम गरिसक्नु भएको छ। त यसै सन्दर्भमा गत केही वर्ष अघि खरसाङ ब्लुमिङ 2020 जुन चाहिँ एउटा दार्जिलिङ क्षेत्रको पर्यटन क्षेत्रलाई अलिकति रिभाइभ गर्ने एउटा जुन चाहिँ प्रोजेक्ट थियो, त्यसमा पनि तपाईँले अलिकति काम गर्नुभएको छ जस्तो लाग्छ मलाई, होइन?
हजुर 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 मैले एउटा त्यसको लागि मलाई यहाँ हजुर हजुर आयोजक मण्डलीले मलाई थिम सङ गरिदिनुहोस् न दाजु भनेर भन्दाखेरि मैले नै आफैले लेखेर कोसिस गरेर त्यो गीतलाई मैले बनाउने कोसिस गरेँ।
थिम सङ तपाईँले रच्नु भएको छ,
अनि त्यसमा चाहिँ एकदम मेरो हाम्रो चर्चित यहाँ हजुर हाम्रो चर्चित गायक गायिकाहरूले त्यो गीतलाई गाइदिनु भयो, जसमा अभिषेक गुरुङ भाइले एकदमै राम्रो गाउनुभयो, डोन लेप्चा भाइ उहाँ हुनुहुन्थ्यो, अनन्तराज गुरुङ हुनुहुन्थ्यो, महेश सेवा, कर्म मोक्तान अनि सुरक्षा सेन्चुरी, यतिले चाहिँ यसलाई एकदम मिठो प्रकारले गीत गाएछ।
जति पनि लोकल हाम्रो यहाँ गायक गायिकाहरू हुनुहुन्छ, सुरक्षा सेन्चुरी। हजुर हजुर।
तर यस गीतको चाहिँ के भयो भने भिजुअल गर्ने कुरा हुँदा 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 हुँदै पछि कार्यक्रम के भयो हामीले बुझ्न सकेन बिचमा, तर यसको गीतको चाहिँ भिजुअलाइज चाहिँ हुन सकेन।
तर अडियो एकदमै राम्रो हामीले पनि सुनेको थियौँ, एकदमै राम्रो, एकदमै उच्च कोटिको भएको छ।
हजुर
र गीतको प्रसङ्ग गर्दाखेरि एउटा गीत तपाईँको मलाई एकदमै, तपाईँको कम्पोजिसनको एकदमै मनपर्छ मलाई, जो रहेको छ बिराई माया, सुनिता गजमेरको।
हजुर हजुर हजुर
र यो गीत हामी अवश्य नै दर्शकवृन्दलाई केही क्षणमा नै सुनाउने नै छौँ, देखाउने नै छौँ। त यसबारे अलिकति छोटो भनिदिनुहोस् हामीलाई।
बिरै माया गीत चाहिँ बालकृष्ण दाजुले नै लेख्नु भएको, बालकृष्ण थामी दाजुले। र यो गीत हामीले के थियो भने एकदमै यो गीतको राम्रो एउटा सानो कथा म त भन्दैछु, कथा होइन छोटो एकदमै। र हामी त्यति बेला शारदा सङ्गीतालयमा बेलुका हामी भेट हुन्थ्यौँ। भेट हुँदाखेरि उहाँ बालकृष्ण दाजु शब्द लेख्नु बस्थ्यो अनि म हार्मोनियममा कम्पोज गर्नु बस्थेँ। त्यही दाजुले लेख्दै गर्नुहुन्थ्यो, म कम्पोज गर्थेँ। हेर्दा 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 हामीले आधी घन्टा एक घन्टामा एउटा गीत कम्पोज गरिसक्थ्यौँ। त्यति बेला अलिक जोस थियो हाम्रो।
हजुर हजुर,
अनि यो बिराई माया गीत पनि त्यस्तै प्रकारले हामीले कम्पोज गर्न सक्यौँ। यो गीतलाई मेरो साथी सुनिता गजमेरले एकदमै एकदमै मिठो प्रकारले गीत गाएकी छ।
गाउनुभएको छ। हजुर
र यो गीत अहिले म शब्दयात्रीका सम्पूर्ण मेरा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले अहिले एकदम फेसबुक मार्फत पनि यो गीतलाई एकदम भाइरल गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु।
हजुर। त दर्शकवृन्दलाई अहिलेलाई भने कार्यक्रमलाई केही क्षणको निम्ति अल्पविराम रोक्दै यो गीत तपाईँहरू समक्ष राखिरहेछौँ।
सुनिता गजमेरको आवाजमा भर्खरै यो गीत दर्शकवृन्दले सुन्दै हुनुहुन्थ्यो, बेरै माया। यसमा शब्द थियो बालकृष्ण थामीको भने सङ्गीत आजको हाम्रो अतिथि राजु सुन्दासज्यूको। हेर्दै हुनुहुन्छ नमस्ते खरसाङको प्रस्तुति, साप्ताहिक रूपमा आउने कार्यक्रम बिहिबारको राति 8 बजेर 15 मिनटमा म विश्व यो कार्यक्रम लिएर आउने गर्दछु, जसको नाम रहेको छ म्युजिकल जर्नी विथ विश्व। यस कार्यक्रम अन्तर्गत साङ्गीतिक जगतका विविध प्रतिभाहरूलाई म आजको यस कार्यक्रम अन्तर्गत मञ्च दिने कोसिसमा छु र कोसिस गरि नै रहेको छु। र आजको कार्यक्रमको अन्तिम अन्तिम भागमा हो भने हामी आइसकेका छौँ सुन्दासज्यू, र मेरो केही अन्तिम अन्तिम प्रश्नहरू रहेको छ। एउटा प्रश्न के रहेको छ भने तपाईँले आफ्नो साङ्गीतिक करियरमा विभिन्न गायक गायिकालाई उनीहरूको ब्रेक दिनुभएको छ, करियरको ब्रेक दिनुभएको छ, होइन?
हजुर, हजुर।
यसै सन्दर्भमा महेश सेवाजीको कुरा एकदमै गर्नै पर्छ, किनभने तपाईँको सङ्गीतबद्ध रहेको कसको माया कसको मोह लाग्यो मलाई भन्ने गीतले नै उहाँलाई एउटा सफलता, एउटा उचाइमा पुर्याएको थियो र उहाँले यो कुरा खुद आफै स्वयं नै स्वीकार्नु पनि भएको छ एउटा सभामा, होइन?
हजुर। हजुर, हजुर।
र यस गीतले गृहलक्ष्मी अवार्ड जुन चाहिँ हुने गर्थ्यो दार्जिलिङमा, यसमा विभिन्न क्याटेगोरीमा यसले अवार्ड पनि जितेको छ।
हजुर, हजुर। हजुर, हजुर।
र तपाईँलाई कस्तो लाग्छ, कुनै कलाकारलाई, कुनै गायक गायिकालाई तपाईँको सङ्गीतद्वारा त्यो म्युजिकल ब्रेक पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
हजुर।
साथसाथै यो गीतको प्रसङ्गमा गृहलक्ष्मी अवार्डमा विभिन्न क्याटेगोरीमा यसले अवार्ड पनि जितेको थियो र यो दुवै कुरालाई अलिकति समेटेर हामीलाई अलिकति भनिदिनुहोस् न।
हजुर, हजुर। यो विशेष के भने म जुन पनि कलाकारले यसरी गीत गाएर यसरी माथि पुर्याइदिँदाखेरि अवश्य नै सङ्गीतकारलाई एकदमै खुसी त लाग्ने कुरै नै हो।
खुसी लाग्छ।
अनि गृहलक्ष्मी अवार्डमा पनि महेश सेवाले कुन प्रकारले रेकर्डिङ गरेको थियो, रेकर्डिङमा जाँदाखेरि हामी पनि थियौँ त्यसमा। अनि त्यही समयमा यसरी हामीलाई यो गीतले सेलेक्सन पाउँदाखेरि हामी एकदमै खुसी भएर यहाँबाट हामी ग्रुपै गएका थियौँ। अनि यसरी महेश सेवाले एकदम सर्वश्रेष्ठ गायकको रूपमा यसरी अवार्ड पाउँदाखेरि एकदमै हामी एकदमै खुसी भएर आयौँ, खुसी भयौँ। अनि यसरी बिस्तारै बिस्तारै यो त्यो गीतले पनि होला, अनि यसले अरू गीतहरू पनि एकदमै उच्च कोटिको प्रकारले नै गीत गाएको छ। अनि धेरै अझै उन्नति हुँदै जाओस् यही नै भन्न चाहन्छु हाम्रो कलाकारहरू।
हजुर
र मबाट हुने सहयोग म उहाँहरूलाई अझै अझै पनि गरि नै रहेको छु अनि आउँदो दिनहरूमा पनि गरिरहनेछु भन्ने मलाई म वचनबद्ध छु।
हजुर हजुर। त भावी पिँढी जति पनि हुनुहुन्छ यस क्षेत्रमा लागि पर्नुभएको, उहाँहरूले पनि स्वयं राजु सुन्दासलाई होइन एउटा गुरुवरको रूपमा भेट्न चाहनुहुन्छ भने तपाईँको दैलो सधैँ नै खुल्ला छ।
हजुर, एकदमै एकदमै एकदमै।
र अघि बढ्दै सुन्दासज्यू, अघिल्लो प्रश्न के रहेको छ भने तपाईँ खरसाङको एउटा प्रतिष्ठित स्कुलमा एज अ म्युजिक टिचर कार्यरत हुनुहुन्छ, होइन? यो त तपाईँको पेसा भयो।
हजुर हजुर
अब भने राजु सुन्दासज्यूको 40 वर्ष तपाईँले साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ, अझै पनि धेरै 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 तपाईँकोमा भनौँ भने उमेर छ, वसन्तहरू छ, तपाईँले यो क्षेत्रलाई अझै धेरै योगदान दिन सक्नुहुनेछ।
हजुर
र तपाईँको भविष्यको प्लानिङ, सपनाहरू चाहिँ के छ, अझै के के गर्छु भन्ने तपाईँले सोच्नुभएको छ?
हजुर। म अहिले हामीले दुई चारजना साथीहरूसँग कुरा पनि गऱ्यौँ। विशेष मेरो चाहिँ दुईवटा चाहिँ सपना छ। अब दुईवटामा एउटै सपना पुरा भयो भने पनि म त्यसलाई एकदमै भाग्यमानी ठान्छु। र पहिलो छ यो खरसाङमा म्युजिक एकाडेमी खोल्ने।
हजुर, यो हामीले सुनेको थियौँ। हजुर।
हजुर, एउटा म्युजिक एकाडेमी खोल्ने मेरो एकदमै इच्छा छ। हेरौँ मलाई अब कतिको परमेश्वरले कतिको सहायता दिन्छ, कति मलाई अब उहाँहरूले हेल्प गर्नुहुन्छ। र मेरो त्यो बाहेक नभएर यहाँ मलाई यहाँकै जनताहरूले, यहाँको नेताहरूले कतिको मलाई अब उहाँहरूले हेल्प गर्नुहुन्छ त्यसमा, अब त्यो त पछिको कुरा हो। र अर्को कुरा चाहिँ के भने फोक गीतलाई र फोक एउटा मेरो ब्यान्ड खोल्ने एकदमै ठुलो इच्छा छ।
ए हजुर हजुर,
र यो विषयमा मैले यहाँको फोक सिङ्गरहरू, आर्टिस्टहरूसँग, खरसाङको आर्टिस्टहरूसँग कुरा पनि गरेँ। यसलाई चाहिँ मैले ब्यान्डै बनाउने, एकदमै ब्यान्ड र ठुलो ठुलो इन्स्ट्रुमेन्टहरू अहिले हाम्रो मेरो आउँदो भावी सन्तानहरूले, मेरो छोराछोरीहरूले, भाइ बहिनीहरूले फोक इन्स्ट्रुमेन्टहरू कति देखेको छैन।
चिन्दैन पनि।
मैले पनि कति देखेको छुइनँ। म पनि यहाँ म भन्न चाहन्छु तपाईँहरूको समक्ष अगाडि, र मैले पनि कतिवटा इन्स्ट्रुमेन्ट आजसम्म पनि देखेको छुइनँ जुन चाहिँ हाम्रो फोक इन्स्ट्रुमेन्ट रहेछ। र त्यो इन्स्ट्रुमेन्टहरू चाहिँ म चाहिँ यहाँ खरसाङमा ल्याएर एउटा ब्यान्ड खोलेर चाहिँ एउटा ग्रुप बनाउने इच्छा छ। अनि त्यो ब्यान्डले चाहिँ म दुई चार जग्गा गएर चाहिँ एकदमै हाम्रो साहित्य, हाम्रो संस्कृतिलाई एकदम जगाउने मलाई त्यो इच्छा लागिरहेको छ त्यो चाहिँ। अब तर यसको लागि चाहिँ अब निकै खट्नु परिरहेछ र यो म अझै यसको पछि कुदिरहेको छु। म साथीभाइहरूलाई भेट्दैछु, कुराहरू गर्दैछु, यसको सोधीखोजी गर्दैछु, कहाँ कहाँ इन्स्ट्रुमेन्टहरू पाउँछ यसको, र यो अझै म सोधीखोजी गर्दैछु। हेरौँ, मलाई तपाईँहरूको सहयोग, तपाईँहरूको मलाई आशीर्वादको खाँचो छ र मलाई लाग्छ मलाई यो फोकमा चाहिँ एउटा केही गर्छु कि भन्ने मलाई इच्छा लागिरहेछ।
हजुर हजुर, त्यो एकदम राम्रो कुरो गर्नुभयो उहाँले, किनभने आधुनिक सङ्गीतको त भनौँ भने सबै नै पछि लागेको हुन्छ होइन, सबै नै यसको पछि छ।
हजुर
तर पनि लोकगीत सङ्गीत चाहिँ कस्तो भने म सधैँ नै भन्ने गर्छु, कुनै पनि जातिको एउटा पहिचान हो, परिचय, पर्याय हो होइन, यसलाई हामीले जगेरा गर्नै पर्छ।
हजुर
र विशेष गरी लोकगीत सङ्गीतको कुरा गर्दाखेरि यसको दस्तावेजीकरण भनिन्छ होइन, यसको संरक्षण गर्नुपर्ने हुन्छ।
हजुर
र तपाईँको जुन चाहिँ सङ्कल्प छ त्यो अगर एकदमै सफल भयो भने चाहिँ लोकगीत सङ्गीत पनि यस पहाडी भेगमा संरक्षित हुन सक्छ होला भन्ने कुरामा होइन।
हजुर हजुर। त्यो मात्र होइन विश्व भाइ, अझ एउटा कुरा भन्न चाहन्छु। अहिलेको भाइ बहिनीहरूले, अहिलेको छोराछोरीहरूले हाम्रो लोकगीत के हो, हाम्रो फोक म्युजिक के हो, यसलाई कसरी गाउनु पर्ने हो, यसलाई कसरी प्रेजेन्टेसन गर्नुपर्ने हो, उनीहरूले जान्दैन। सर्वप्रथम त उनीहरूले सुन्नु चाहँदैन, मन पराउँदैन। अहिले हाम्रो फोक गीतहरू सुन्नु मन पराउँदैनन्।
हजुर
र म चाहिँ चाहन्छु अहिलेको नयाँ नयाँ टेक्नोलोजी लगाएर, नयाँ नयाँ इन्स्ट्रुमेन्ट लगाएर, किन हाम्रो गीतमा त्यही मादलै बज्नुपर्छ, त्यो टुङ्गै बज्नुपर्छ भन्ने छैन नि त, अरू इन्स्ट्रुमेन्ट पनि हामी एड गर्न सक्छौँ नि त। त्यो गीतलाई चाहिँ हाम्रो जुन हाम्रो खास इन्स्ट्रुमेन्ट छ त्यसलाई चाहिँ हामीले एउटा एकदमै अगाडि राखेर त्यसको ब्याकअपमा हामीले अरू अरू इन्स्ट्रुमेन्ट हामीले बजाउन सक्छौँ नि त।
हजुर,
र त्यो चिजलाई चाहिँ हामीले अलिकति के भन्ने त्यसलाई अब अलिकति मोडिफाइड गरेर, एकदमै मोडिफाइड गरेर अहिलेको नानीहरूलाई मनपर्ने हिसाबमा हामीले प्रस्तुत गर्नु सक्यौँ भने हाम्रो नानीहरूले अवश्य पनि लोकगीतलाई, लोक इन्स्ट्रुमेन्टलाई मन पराउँछ।
इनोभेटिभ हुनु पऱ्यो, अलिकति मोडिफाइड हुनु मन पराउँछ। र यो कुरो एकदमै सान्दर्भिक किन रहेको छ भने मैले यो कुरा भन्ने नै गर्छु, नेपालमा हाम्रो छिमेकी राज्यमा लोकगीत सङ्गीत अहिले पनि एकदमै प्रस्फुटित छ, अलिकति बढ्दै बढ्दै गइरहेको छ होइन।
हजुर हजुर
यही कुरो नयाँ नयाँ चेन्जेस ल्याएकोले गर्दा होला उहाँको युथहरूले पनि यो कुरोलाई रुचाउँछ।
हजुर हजुर
त लोकगीत सङ्गीतको मूल जुन चाहिँ ढाँचा छ त्यसलाई छेडखानी नगरिकन अझ हामीले इनोभेटिभ पाराले यसलाई प्रस्तुत गर्यो भने अझ राम्रो हुन्छ होइन।
नगरिकन हजुर हजुर। अनि नेपालबाट पनि त्यही हो नि विश्व भाइ, नेपालबाट पनि के छ भने यो गीतलाई, लोकगीतलाई अरू इन्स्ट्रुमेन्टहरू ब्याकअप दिएर मजाले उनीहरूले रेकर्ड गरिरहेको हुन्छ, प्रोग्रामहरू गरिरहेको हुन्छ। हाम्रो दार्जिलिङ भेगमा यदि म रङ छु भने मलाई माफ गर्नुहोस्, हाम्रो दार्जिलिङ भेगमा लोकगीत भन्ने बित्तिकै किन मादल मात्रै बज्नुपर्छ, टुङ्ना मात्रै बज्नुपर्छ, सारङ्गी मात्रै बज्नुपर्छ, यहाँ चाहिँ होइन होइन अरू हुँदैन इन्स्ट्रुमेन्ट यो मात्रै बज्नुपर्छ फोक, यो चाहिँ म अलिक गलत, म चाहिँ पर्सनली म चाहिँ यसलाई गलत सम्झिन्छु। यसलाई चाहिँ हामीले अरू इन्स्ट्रुमेन्टलाई ब्याकअप दिएर यो हामीले यदि यही चिजलाई नयाँ प्रेजेन्टेसन दिनु पायो भने अवश्य पनि यसलाई हाम्रो भाइ बहिनीहरूले पनि यसलाई फलो गरेर लानेछ।
एकदमै ठिक कुरा गर्नुभएको छ। एउटा नवीनीकरण भनिन्छ नि होइन, त्यो गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो।
हजुर
र अन्तर्वार्ताको अन्तिम प्रश्न हो भने सुन्दासज्यू, किनभने समय पनि निकै भइसकेको छ र अन्तिम प्रश्न जाँदा जाँदै र हाम्रो आउने जति पनि पिँढी छ सङ्गीतको क्षेत्रमा लागि परेका, जो आधुनिक गीत सङ्गीतमा रुचि राख्छ या त लोकगीत सङ्गीतमा, उहाँहरूलाई तपाईँ एउटा गुरुवरको हिसाबमा, एउटा सिनियर म्युजिसियनको हिसाबमा के भन्न चाहनुहुन्छ?
हजुर। म आउँदो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने विशेष म्युजिक अहिले त्यो पहिलाको जस्तो म्युजिक छैन, अहिले एकदमै म्युजिक भास्ट भइसकेको छ। पहिला पनि थियो, पहिला पनि भास्टै हो, तर अहिले चाहिँ जुन चाहिँ नयाँ नयाँ टेक्नोलोजीले गर्दाखेरि एकदमै हामीले अहिले हामी धेरै रियालिटी सोमा पनि हेर्ने गर्छौँ, कस्तो कस्तो सिङ्गरहरू, कस्तो कस्तो वाद्यवादकहरू, कस्तो कस्तो नृत्यकारहरू हामीले देखेका छौँ। र म मेरो लोकल भाइ बहिनीहरूलाई, मेरो यहाँ क्षेत्रको दार्जिलिङ क्षेत्रको भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि गाउनुहुन्छ, तपाईँहरूको स्वर मिठो छ, तपाईँहरूको प्रस्तुति मिठो छ, तर स्वर र प्रस्तुतिले मात्र हुँदैन, तपाईँहरूले अलिकति शास्त्रीय सङ्गीतको ज्ञान एकदमै अवश्य लिनुपर्छ, अलिकति वेस्टर्न क्लासिकल म्युजिक अवश्य तपाईँले लिनुपर्छ। यसले गर्दाखेरि तपाईँले पछि गएर धोका खाँदैन र यसलाई अलिकति आफ्नो बेसको लागि भए पनि तपाईँले शास्त्रीय सङ्गीतको चाहिँ तपाईँले ज्ञान अलिकति लिनैपर्छ। र त्यो सँगसँगै सङ्गीतमा एउटा इमान्दारीपना, एउटा डेडिकेसन, एउटा आराधना भन्ने कुरो सधैँ सधैँ तपाईँले राख्नुहोस् र अवश्य पनि तपाईँ एकदमै सफल हुनुहुन्छ।
त अवश्य नै सुन्दासज्यूले जुन कुरो भन्नुभएको छ यो उहाँको व्यक्तिगत विचार साथसाथै एउटा अनुभव पनि हो, किनभने यो पहाडी भेगमा जति पनि बेला बेलामा साङ्गीतिक प्रतियोगिताहरू हुने गर्छ त्यसमा उहाँ एउटा जजको रूपमा पनि उहाँले आफ्नो एक्सपिरियन्स उहाँले बटुलिसक्नु भएको छ।
हजुर
त आजको अन्तर्वार्तालाई पनि यति भन्ने टुङ्ग्याउँदै हाम्रो आजको अतिथि हाम्रो एकदमै प्रतिष्ठित सङ्गीतकार खरसाङका राजु सुन्दासज्यूलाई धेरै धेरै हामी धन्यवाद दिँदछौँ।
धन्यवाद।
साथसाथै आउने भविष्यमा तपाईँको उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्दछौँ।
धन्यवाद, धन्यवाद।
त दर्शकवृन्दले हेर्दै हुनुहुन्थ्यो नमस्ते खरसाङको प्रस्तुति म्युजिकल जर्नी विथ विश्व। आजको अङ्क यति नै। आउने अङ्कमा हामी एउटा नौलो प्रतिभाको साथ तपाईँहरू समक्ष आउने नै छौँ। त अहिलेलाई भने म विश्व लगायत हाम्रा समस्त प्राविधिक मित्रहरू, जसमा हाम्रा क्यामेराम्यान भोला राउतलाई पनि आज्ञा दिनुहोस् अनि हेर्दै गर्नुहोस् नमस्ते खरसाङको विभिन्न प्रस्तुतिहरूलाई। अहिलेलाई भने हाम्रो सङ्गीतकार राजु सुन्दासज्यूको यो अन्तिम सङ्गीत रहेको गीत तपाईँहरू समक्ष हामी छोडेर तपाईँहरूलाई अब भने हामी जाँदै गइरहेको छौँ, जसमा आवाज रहेको छ कर्म मोक्तानको अनि शब्द रहेको छ जस योन्जन प्यासीको। गीतको बोल रहेको छ पीडा हो यो प्रेम। त हेर्दै गर्नुहोस् नमस्ते खरसाङ।
आफ्नै भाग्य सम्झेर हिँडिरहेछु एक्लै एक्लै सपनाबाट बिउझेर।
संसार यही हो ठानेर।